यो अधिकृत क्याडेटको चाहिँ फर्म खुलिसकेका छन्। 2083 4 महिना 29 गतेको दिन चाहिँ तपाईहरुको फर्म ओपन भइसकेको छ है। अब चाहिँ कुन कुन स्टुडेन्ट पनि यसमा भर्न सक्छ, तर चाहिँ तपाईहरु +2 पास अथवा सोभन्दा बढी उत्तीर्ण गरेको स्नातक तहबाट चाहिँ तपाईहरु भर्न सक्छ है। मात्र चाहिँ यसको 280 जनाको चाहिँ भ्याकेन्सी ओपन भइसकेका छन्। अब चाहिँ तपाईहरुको कुन कुन ठाउँबाट पनि भर्न सक्छ यहाँ हेर। यसको चाहिँ पुरै जम्मा गरेर चाहिँ तपाईहरुको 280 जनाको भ्याकेन्सी खुलिसकेका छन् है। तपाईहरुको अधिकृत क्याडेट अथवा चाहिँ सेकेन्ड लेफ्टिनेन्ट चाहिँ ओपन भइसकेको छ चाहिँ तपाईहरुको प्रथम पटक चाहिँ मितिले प्रकाशन गरिएको छन्। अब चाहिँ कहिलेकाहीँ पनि दोस्रो पटक पनि आउन सक्छन्, तर यसको चाहिँ अहिले लिमिट छैन है। अब चाहिँ तपाईहरुको यहाँ अनलाइन तर्फबाट चाहिँ भर्न चाहनुहुन्छ भने यहाँ छ नै vacancy.nnepalrb.email.np बाट चाहिँ तपाईहरुको अनलाइन फर्म भर्न सकिन्छ। ल यसको चाहिँ यहाँ हेर है, दरखास्त पेश गर्ने मिति र समय र यसको स्थान है। अब चाहिँ तपाईहरुको 2083 है 4 महिना 29 गतेदेखि चाहिँ 2083 र 5 महिना 18 गतेसम्म मात्र यसको डेट रहेको छ है। अब चाहिँ तपाईहरुको डबल दस्तुर दिएर चाहिँ भर्न सक्नुहुन्छ है। 2083 5 महिना 19 गतेदेखि लिएर अनि चाहिँ तपाईहरुको यता 5 महिना 25 गतेसम्म चाहिँ थप 7 दिनको लागि चाहिँ तपाईहरुको अनि डबल दस्तुर दिएर चाहिँ तपाईहरुको फर्म भर्न सकिन्छ है। अब चाहिँ यसको कुन कुन ठाउँबाट पनि भर्न सक्नुहुन्छ त्यो पहिला मेरो यहाँ रहेको छन् चाहिँ तपाईहरुको भर्ना छनौट केन्द्रहरू। यहाँ चाहिँ तपाईहरुको काठमाडौँबाट पनि भर्न सक्छ है। यहाँ पनि चाहिँ तपाईहरुको सम्पर्क टेलिफोन नम्बर रहेको छ है। अब चाहिँ तपाईहरुको 1 नम्बरमा चाहिँ काठमाडौँबाट पनि भर्न सक्छ र 2मा चाहिँ टाली र सुनसरीबाट चाहिँ भर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईहरुको बद्रीवासबाट र चाहिँ महोत्तरीबाट चाहिँ भर्न सक्छ, चाहिँ तपाईहरु हेथौराबाट र चाहिँ मकवानपुरबाट पनि भर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईहरुको विजयपुरबाट पनि भर्न सक्छ र कास्कीबाट पनि भर्न सक्छ र यहाँ बुटवल र रूपन्देही है, यहाँ चाहिँ सुर्खेतबाट र कैलालीबाट धेरै चाहिँ ठाउँ रहेको छन्, त्योबाट चाहिँ भर्न सक्छ है। अब चाहिँ तपाईहरुको यहाँ रहेको छन् सम्पर्क नम्बर 1 2 3 र 8 सम्म चाहिँ तपाईहरुको यो सम्पर्क नम्बर रहेको छन्। चाहिँ तपाईहरुको भर्ना भन्दा अगाडि नै यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्छ है, कुन ठाउँमा छ, कुन जस्ट पोजिटिभ अनि लेफ्ट साइड कुन साइडतिर छन् है, त्यो चाहिँ तपाईहरु यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्छ है। अब चाहिँ तपाईहरुको कुन कुन जन्ममितिदेखि लिएर कति जन्ममिति चाहिँ सम्म चाहिँ हामीहरू फर्म भर्न जन्म हुन्छ भने नागरिकतामा त्यो चाहिँ स्टुडेन्ट भर्न सक्छ है। ल यहाँ हेर, अब चाहिँ त्यो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है फुल। म चाहिँ यसलाई माथि छिटो छिटो गरिदिन्छु है। त्यसपछि चाहिँ तपाईहरु यता म पुरै यो चाहिँ ब्याङ्क रहेको छ, त्यो ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ है पैसा चाहिँ तपाईहरुको। अब चाहिँ यहाँ न्यूनतम सबै रहेको छ नै, पुरुष र महिलाको कति कति हाइट उज है सबै छ है। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। र यहाँ आएर अब चाहिँ तपाईहरुको उम्मेदवारहरूको हद चाहिँ तपाईहरुको मात्र चाहिँ +2 मात्र पास गरेको छ भने चाहिँ तपाईहरुको 2083 यही 5 महिना 18 गतेसम्म चाहिँ तपाईहरुको 18 वर्ष पुरा भइरहेको 21 वर्ष नआएको। अब चाहिँ जन्ममा चाहिँ तपाईहरुको 2062 5 महिना 18 गतेदेखि लिएर अनि मिति 2065 5 महिना 18 गतेसम्मको चाहिँ भित्रमा रहेको छ भने चाहिँ तपाईहरुको फर्म भर्न सक्छ, मात्र +2 पास गरिसकेपछि स्टुडेन्ट। अब चाहिँ सोभन्दा बढी चाहिँ तपाईहरुको स्नातक त पास गरेको छ भने त्यो स्टुडेन्टहरू यही 18 गतेसम्म चाहिँ तपाईहरुको 5 महिना 18 गतेसम्म। अब चाहिँ 18 वर्ष पुरा भएर 24 वर्ष नकटेको है। अब चाहिँ यसको स्नातक तहको चाहिँ जन्ममितिको कुरा गर्दा चाहिँ तपाईहरुको यहाँ 2059 देखि लिएर अनि 5 महिना 18 गतेदेखि लिएर अनि यहाँ चाहिँ तपाईहरुको 65 सम्म चाहिँ 5 महिना 18 गतेको भित्रमा चाहिँ हुनुहुन्छ चाहिँ तपाईहरुको जन्ममिति, त्यसैको चाहिँ अनुसार चाहिँ तपाईहरुको फर्म भर्न सक्छ। नत्र चाहिँ यता अनि बढ्यो भने चाहिँ तपाईहरु एक दिन कम हुन्छ भने चाहिँ तपाईहरुको फर्म भर्न सकिँदैन। तर चाहिँ एक दिन बढी भयो भने चाहिँ तपाईहरुको फेरि फर्म भर्न सक्दैन। तर चाहिँ तपाईहरुको 18 वर्षको चाहिँ तपाईहरुको 18 वर्ष 1 महिना कुछ दिनको भयो भने चाहिँ तपाईहरुको फर्म दिन मिल्छ है। ल चाहिँ तपाईहरुको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस् होला है। ल चाहिँ तपाईहरु कुनै पनि समस्या छ भने चाहिँ तपाईहरु यो भिडियोलाई म माथि गरेर चाहिँ तपाईहरु यो पुरै चाहिँ आफूले चाहिँ पढ्न सकेर चाहिँ तपाईहरु फर्म भर्न सक्छ है। ल यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। अनि चाहिँ बढी खुलेको छैन, 280 जनाको भ्याकेन्सी खुलिसकेका छन्, गएर चाहिँ भर्न सक्नुहुन्छ तपाईहरु।